नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा। हामीलाई प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि घन्टी थिच्नुहोला। हाम्रो भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला। आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा लेखिदिनु।
साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ भर्खरै मात्रै नाइमा अटो मोबिलिटी सोमा अथवा नाइमा मोबिलिटी सो भनौँ र यो पालि भने चाहिँ दुईटा गाडीहरूको प्रदर्शन, गाडी बाइकहरूको चाहिँ मोबिलिटी सो हुन गइरहेको छ। एउटा भइसक्यो नाइमा भने अर्को नाडा हुँदैछ। पहिला चाहिँ नाडा मात्र हुन्थ्यो भने यो पालि चाहिँ नाइमा पनि भएको छ र नाइमा भर्खरै मात्र भएको छ र नाइमामा धेरै गाडीहरू चाहिँ लन्च गरेको छ र धेरै गाडीहरू मध्येमा चाहिँ आज हामी एउटा राम्रो गाडीको बारेमा कुरा गर्न जाँदैछौँ। अब त्यो चाहिँ कस्तो छ, के छ, नराम्रो पक्ष राम्रो पक्ष चाहिँ पछि थाहा हुन्छ, तर अहिले जुन लन्च गरिएको छ, जुन मूल्यमा लन्च गरिएको छ, जुन फिचर्सहरू दिएको छ, जुन ब्याट्री छ, जसको रेन्ज रहेको छ, मोटर पावर दिएको छ, त्यो हेरिकन चाहिँ एकदमै राम्रो र भ्याल्यु फर मनी जस्तो देखेको छ। त्यही कारणले गर्दाखेरि आज हामी यो गाडीको बारेमा कुरा गर्न जाँदैछौँ र यो गाडी राइट ह्यान्ड ड्राइभमा नेपालमा आइसक्यो। पहिला चाइनामा आएको थियो र चाइनामा पनि एकदमै राम्रो तरिकाले बिकेर राम्रो सफल भएर नेपालमा आएको छ र यो गाडी रहेको छ लिप मोटर B10। र लिप मोटर B10 को कुरा गर्नुपर्दा यो चाहिँ पहिलो ब्रान्ड होइन र यो ब्रान्डले चाहिँ पहिलो मोटर होइन, पहिलो गाडी होइन। यो ब्रान्डले चाहिँ नेपालमा पहिला पनि लिप मोटर C10 भनेर ल्याइसकेको छ र T03 पनि ल्याइसकेको छ जस्तो लाग्छ, सानो गाडी पनि। र त्यही कारणले गर्दाखेरि एउटा गाडी बिकेर भाग्ने अथवा चाहिँ सर्भिस नराम्रो हुने नहुने त्यस्तो चाहिँ होइन, डिलरै भेट्न गाह्रो त्यस्तो हुने चाहिँ होइन। यो एउटा राम्रो कम्पनी र राम्रो डिलरले डिस्ट्रिब्युटरले ल्याएको गाडी हो। लिप मोटर C10 पनि राम्रै चलेको गाडी हो। अब भने यो गाडीको सुरुमै कुरा गरौँ यसको मूल्यको बारेमा। भर्खरै लन्च भएको छ र दुईटा भेरिएन्टमा लन्च गरिएको छ र दुईटा भेरिएन्टमा चाहिँ एउटामा कम ब्याट्री रहेको छ, अलिकति फिचर्स पनि कम रहेको छ भने अर्को भने हायर भेरिएन्ट रहेको छ जसमा चाहिँ ब्याट्री पनि ठुलो, रेन्ज पनि धेरै र फिचर्सहरू पनि एक दुईटा थपेर आएको छ। र कम ब्याट्रीको मूल्य भने 49,99,000 रहेको छ भने त्यस्तै ठुलो ब्याट्री रहेको र टप भेरिएन्टको मूल्य भने 56,99,000 रहेको छ। यो गाडीको सेलिङ पोइन्ट USP अथवा अरू गाडीभन्दा यो गाडी किन चाहिँ राम्रो र त्यहाँको विक्रेताहरूले पनि किन यो गाडीलाई चाहिँ राम्रो भन्न खोजेको कारण चाहिँ यसको मोटर पावर रहेको छ र यसको मोटर पावर रहेको छ 160 किलोवाट आवर र यसको टर्क भने 240 एनएमको रहेको छ र 160 किलोवाट आवरको मोटर पावर भएको गाडी सायद 56 लाख अथवा भनौँ 57 लाखमा पाउने भनेको चाहिँ अलिकति भ्याल्यु फर मनी नै हो जस्तो लाग्छ र जसमा यसको रेन्ज पनि लगभग लगभग 460 भनेर भनिएको छ। यो चाहिँ WLTP नै भनेको छ र WLTP भनेको रेन्जमा चाहिँ धेरै फरक आउँदैन, धेरै आए 10 देखि 20 किलोमिटरको आउँछ र त्यो रेन्ज र माइलेज भनेको चाहिँ जहिले पनि हामीले भनिरहेका छौँ कि चालकले कसरी चलाउनुहुन्छ, कस्तो ठाउँमा चलाउनुहुन्छ, कस्तो वातावरणमा चलाउनुहुन्छ, उकालोमा चलाउनुहुन्छ अथवा ओह्रालोमा चलाउनुहुन्छ, सम्ममा चलाउनुहुन्छ, गर्मी ठाउँमा, चिसो ठाउँमा धेरै कुराले चाहिँ असर पार्ने गर्छ। तर WLTP नै 460 भनेर चाहिँ हाई रेन्जको जुन 57 लाख पर्ने गाडी रहेको छ, 1000को कुरा नगरौँ, त्यो गाडीको लागि चाहिँ 460 भनेर भनेको छ भने चाहिँ अर्को 50 लाख मूल्य पर्नेमा चाहिँ 380 रेन्ज दिन्छ भनेको छ। र LFP battery रहेको गाडी जसले चाहिँ 380 र 460, अब अहिले चाहिँ हामी 460 नै कुरा गरौँ, त्यसमा चाहिँ 57 लाखमा त्यो पाउनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो र भेन्टिलेटेड सिटहरूदेखि लिएर धेरै नै राम्रो कुराहरू यसमा गरेका छन्, यो गाडीमा दिएको छ। यो गाडीमा एक दुईवटा नराम्रो कुराहरू पनि हामीले पाएका छौँ, यसको बारेमा पनि हामी कुरा गर्ने नै छौँ। त्योभन्दा पहिले हामी यो गाडी कत्रो छ, यसको साइज, डाइमेन्सन, स्पेसिफिकेसन र फिचर्सको कुरा गर्नुपर्यो। अब यसको कुरा गर्नुपर्दा यो गाडीको लम्बाइ 4515 एमएम रहेको छ, यसको चौडाइ भने 1885 एमएम रहेको छ र यसको उचाइ भने 1655 एमएम रहेको छ, जसले चाहिँ हेर्दाखेरि 803 अथवा चाहिँ क्रेटा जस्ता गाडीहरूसँगै अलिअलि मिल्न जान्छ। र यसको व्हिल बेस भने 2735 एमएमको रहेको छ, जुन चाहिँ एकदमै आरामदायी हुन्छ, भित्र खाली ठाउँ पनि धेरै छ, स्पेसियस हुन्छ।
तर यसको ग्राउन्ड क्लियरेन्स भने 180 एमएम भएको कारणले गर्दाखेरि, व्हिल बेस लामो भएको कारणले गर्दाखेरि अलिकति अफ रोडिङ र नेपालको कति बाटोमा चाहिँ अलिकति गाह्रो पर्न सक्छ। तर 180 एमएम भनेको पनि ठिकै हो, राम्रो चाहिँ होइन, तर 200 एमएमसम्म भएको भए झन् राम्रो हुन्थ्यो। र त्यस्तै यसको फ्रन्ट व्हिल ट्र्याक भनेको चाहिँ 1615 एमएम रहेको छ भने रियर व्हिल ट्र्याक भने चाहिँ 1605 एमएम रहेको छ। त्यस्तै यसको फ्रन्ट ओभरह्याङ भने चाहिँ 881 एमएम रहेको छ भने रियर ओभरह्याङ चाहिँ 899 एमएम रहेको छ। र त्यस्तै यो गाडीको वजन भने 1845 केजी रहेको छ। र त्यस्तै मोटर टाइप हामीले भनिहाल्यौँ अघि पनि, PMSM टाइपको मोटर दिएको छ, जसले 160 किलोवाट आवरको पावर प्रदान गर्दछ भनेदेखि जसको न्युटन मिटर चाहिँ 240 एनएमको चाहिँ टर्क रहेको छ। र त्यस्तै यसको टप स्पिड पनि 170 किलोमिटर पर आवरको गतिमा हामीले चलाउन सक्छौँ। र त्यस्तै यसले जिरोदेखि 100, जिरोदेखि 100 किलोमिटर पर आवर भने चाहिँ जम्मा 8 सेकेन्डमै प्रदान गर्छ। र यसको ब्रेकिङ डिस्टेन्स पनि एकदमै राम्रो रहेको छ, 38 एमएम, 38 मिटर, 38 एम जुन रहेको छ त्योभन्दा चाहिँ कम भनेर भनेको छ, त्यो पनि राम्रै हो। र त्यस्तै यसको ब्याट्री कुलिङ टाइप चाहिँ लिक्विड कुलिङ रहेको छ भने यसको ओबिसी पावर भने 11 किलोवाट रहेको छ। र जसले चाहिँ सानो ब्याट्रीवाला चाहिँ जिरोदेखि 100सम्म चार्ज गर्न घरमा बसेर चाहिँ 6.8 घन्टा लाग्छ भने ठुलो ब्याट्रीवालालाई चाहिँ लगभग लगभग 8 घन्टै लाग्छ भनेर भनेको छ। यो अब सानो ब्याट्री भनेको चाहिँ 56.2 किलोवाट आवरको भयो भनेदेखि ठुलो ब्याट्री चाहिँ 67.1 किलोवाट आवरको रहेको छ। र यसमा चाहिँ V2L चाहिँ हुन पनि सक्छ, नहुन पनि सक्छ, अब यसमा चाहिँ स्योर भनेको छैन हामीले हेर्दाखेरि चाहिँ। र यसमा चाहिँ ट्रान्समिसन सिङ्गल स्पिड हो भने चाहिँ यो चाहिँ रियर व्हिल ड्राइभ हो। त्यही कारणले गर्दाखेरि पनि यो एकदमै राम्रो भनेर भनेको छ, किनभने आजकल मान्छेहरूले चाहिँ फ्रन्ट व्हिल ड्राइभभन्दा रियर व्हिल ड्राइभ रुचाउन खोजेको छन्, किनभने रियर व्हिल ड्राइभको आफ्नै विशेषताहरू छ। फ्रन्ट व्हिल ड्राइभ पनि नराम्रो त होइन, तर रियर व्हिल ड्राइभ भयो भने चाहिँ पछाडिको पाङ्ग्रामा मोटर पावर जान्छ र पछाडिको पाङ्ग्रा घुमेर अगाडिको पाङ्ग्रालाई ठेलेर घुमाउँछ। त्यही कारणले गर्दाखेरि उकालोमा जाँदा होस्, ओह्रालोमा जाँदा होस्, ब्याट्री रिजेन गर्दा होस् अथवा मोड्नु पर्दा होस्, रियर व्हिल ड्राइभको आफ्नै धेरै फाइदाहरू छन्। र त्यस्तै यसको च्यासिसको कुरा गर्नुपर्दा ड्राइभ ट्रेन टाइप चाहिँ अब रियर व्हिल ड्राइभ दुइटैमा रियर व्हिल ड्राइभ दिएको छ साथीहरू। तल सानो भेरिएन्ट जुन तलको भेरिएन्ट र माथिल्लो भेरिएन्ट, टप भेरिएन्ट र बेस भेरिएन्ट दुइटैमा चाहिँ रियर व्हिल ड्राइभ रहेको छ। र त्यस्तै स्टेरिङ भने चाहिँ CEPS रहेको छ। त्यस्तै ब्रेक पनि डिस्क दिएको छ, अगाडि र पछाडि दुइटैमा डिस्क ब्रेक दिएको छ। र त्यस्तै यसमा पाउने अन्य सुविधाहरू के के छ भने चाहिँ इलेक्ट्रोनिक पार्किङ ब्रेक जसलाई चाहिँ EPB भनिन्छ, अटो होल्ड, 18 इन्चको टायर्स दिएको छ दुइटैमा, एल्युमिनियम अलो व्हिल्स दिएको छ, electronic stability control, antilock braking system ABS भन्छ, electronic brake force, hydraulic brake assist, traction control system, hill descent control, dynamic braking function, hill hold assist, active roll over protection, त्यो भनेको चाहिँ गाडी गुल्टाइने हुन्छ नि, हामीले जुन टर्निङ ओभरमा गर्दाखेरि मनुभर गर्दाखेरि पल्टिन्छ, त्यसलाई पनि उ गर्नको लागि चाहिँ एक्टिभ रोल ओभर प्रोटेक्सन दिएको छ। त्यस्तै मल्टी कोलिजन ब्रेक पनि दिएको छ भने अटोमेटिक भेहिकल होल्ड पनि दिएको छ। र त्यस्तै यसमा चाहिँ स्टेरिङ मोडहरू 3वटा, ड्राइभ मोड्सहरू 4वटा र रिजेनेरेटिभ ब्रेकिङ सिस्टम पनि 3वटा मोडहरू दिएको छ। यो भने चाहिँ दुइटै भेरिएन्टमा पाउन सक्छौँ अहिलेसम्म हामीले भनेको सबै कुराहरू। र अर्को यसको सेफ्टीको लागि चाहिँ के के दिएको छ भन्दाखेरि यो पनि दुइटै भेरिएन्टमा दिएको हामी भन्न जाँदैछौँ। पहिलो कुरा त ड्राइभर एयरब्याग दिएको छ, फ्रन्ट को पाइलट एयरब्याग दिएको छ, फ्रन्ट साइड एयरब्याग दिएको छ, सेन्टर एयरब्याग दिएको छ र त्यस्तै साइड एयर कर्टेन्स दिएको छ। त्यो भनेको चाहिँ साइड साइडबाट पर्दा जसरी एयरब्याग जसरी आउने त्यो पनि दिएको छ। Passenger airbag cut off switch दिएको छ। अनि त्यहीँदेखि अर्को रहेको छ front row double pretensioner force limiting seat belt CLT latch पनि दिएको छ। Emergency locking 3 point safety, driver seat belt unfastened reminder, यो भनेको चाहिँ ड्राइभरले सिट लगाउनु भएको छ कि छैन, बिर्सिनु भएको छ कि छैन, को पाइलट र सेकेन्ड रो तिनीहरूको लागि पनि रिमाइन्डर, यो सिट बेल्ट लगाउनु पर्छ भनेर चाहिँ रिमाइन्डर दिने त्यो पनि सेफ्टी दिएको छ। र त्यस्तै driver seat leave reminder, driver seat छोडेर गएको छ भने त्यो पनि गरिदिएको छ भने टिपिएमएस पनि दिएको छ, जसले चाहिँ हामीले टायरको हावा कति छ, टायरमा के छ, बढी छ, के छ, कसो छ, त्यो पनि हेर्न सकिन्छ। त्यस्तै low speed automatic vehicle alerting, second row seat ISOFIX children seat port 2, दुईवटा पोर्ट दिएको छ आइसोफिक्स भने, automatically activated door locking, automatic unlocking after collision, rear door child lock mechanical switch पनि दिएको छ। त्यस्तै यो गाडीमा पाइने लाइट्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ LED split headlights with lens high low integrated beam दिएको छ। त्यस्तै rear through lightning LED brake light plus position चाहिँ ठुलो भेरिएन्टमा, टप भेरिएन्टमा मात्र दिएको छ, लो भेरिएन्टमा भने दिएको छैन। र follow me home function, headlight height manual adjustment, automatic headlights, auto adjust high low lamps, LED day time running lights, LED front fog lights, LED rear fog lamps, LED tail lights, LED brake light, double fog lamps and double reversing lamps र रियर रिफ्लेक्टर, यो भने चाहिँ दुईटै भेरिएन्टमा हामीले पाउन सक्छौँ। त्यस्तै एक्सटेरियर रियर भ्यू मिरर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ इआरभिएम, जसमा चाहिँ लेन्सेस पावर दिएको छ दुइटैमा, र त्यस्तै यसमा चाहिँ टर्निङ ल्याम्प पनि दिएको छ र त्यस्तै हिटेड एक्सटेरियर मिरर्स दिएको छ। त्यस्तै अब कतिजनालाई सनरुफ मनपर्छ, मन पर्दैन। सनरुफ भने चाहिँ यो प्यानोरामिक सनरुफ अथवा इलेक्ट्रिक सनसेड भनौँ, यो भने चाहिँ हायर भेरिएन्टमा मात्र पाउँछौँ हामीले, लोवर भेरिएन्टमा चाहिँ पाउँदैनौँ। र त्यस्तै अन्य कुरा गर्नुपर्दा यसमा आर्टिफिसियल लेदर स्टेरिङ will दिएको छ दुइटै भेरिएन्टमा। चारवटा तरिकाबाट four way steering wheel manual adjustment, जसले चाहिँ टेलिस्कोपिक र टिल्ट तलमाथि र अगाडि पछाडि दुइटै गर्न सकिन्छ, त्यो पनि दिएको छ भने। र हिटेड स्टेरिङ will भने चाहिँ हायर भेरिएन्टमा मात्र दिएको छ, जुन चाहिँ स्टेरिङ चिसो हुन्छ जाडो महिनामा, त्यसलाई तातो बनाउन पनि हामीले सक्छौँ। र त्यस्तै मल्टिफङ्सनल स्टेरिङ विल्स दुइटामा दिएको छ। Anti dazzling interior rear view mirror यो पनि दुइटामा दिएको छ। Automatic air conditioner with heating and cooling, manual air outlet, rear seat air outlet, PM 2.5 air conditioner filter, air conditioning mold prevention mode, fabric seats, 6 way manual adjustable driver seat, यो चाहिँ सबैमा दिएको छ। र ड्राइभरको चाहिँ तलको भेरिएन्टमा चाहिँ म्यानुअल दिएको छ भने माथिको भेरिएन्टमा चाहिँ आर्टिफिसियल लेदर सिट्स दिएको छ र जुन चाहिँ इलेक्ट्रिकल्ली हामी म्यान गर्न सक्छौँ। र यो गाडीमा अर्को एउटा राम्रो कुरा हामीले के पनि पायौँ भनेदेखि यसमा चाहिँ एयर फिल्टर पनि दिएको छ, जुन चाहिँ PM 2.5 रहेको छ। एयर फिल्टरले कति धेरै काम गर्छ भन्ने कुरा त हामीलाई थाहा नै छ, किनभने काठमाडौँ एक ताका भनौँ अथवा कुनै न कुनै समयमा वायु प्रदूषणमा नम्बर 1मा र एकदमै धेरै वायु प्रदूषित हुने सहर रहेको छ। र यसले चाहिँ गाडीमा बसेर एयर फिल्टर हामीले अन गऱ्यो भने चाहिँ स्वच्छ हावा अथवा भनौँ स्वस्थ हावा हामीले पाउन सक्छौँ। अब भने कुरा गरौँ यो गाडीमा अलिकति मन नपर्ने कुराहरू अथवा यसको डिसएडभान्टेज भनौँ अथवा ड्रब्याक भनौँ, यसमा चाहिँ के भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुपर्छ। सबभन्दा पहिला यसको ग्राउन्ड क्लियरेन्स हो, जम्मा 180 एमएम मात्र रहेको छ, 200 एमएमसम्म भएको भए राम्रो हुने थियो। र अर्को भनेको चाहिँ यसमा फिजिकल बटनहरू चाहिँ छैन, जसले हामीले एसी कन्ट्रोल गर्नु पऱ्यो भने पनि स्क्रिन खोलेर फेरि भित्र जानुपर्ने हुन्छ। जस्तै ओआरभिएम कन्ट्रोल्स, जसले चाहिँ हामीले अब पछाडि बाहिर साइडबाट हेर्ने मिररको पछाडि हेर्ने मिरर त्यो चलाउनु पऱ्यो भने स्क्रिनमै अन गर्नुपर्ने हुन्छ र सबै कुराहरू चाहिँ स्क्रिनमै डिपेन्ड हुनुपर्ने हुन्छ र ड्राइभरको ध्यान चाहिँ अलिकति अन्ततिर स्क्रिनमा जाँदाखेरि बाटोबाट चाहिँ ध्यान हट्न सक्छ। यो कुराहरू चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ लागेको छ। अन्य त सायद अब धेरै कुराहरू यो गाडीको राम्रो छ। अब कस्तो छ ड्राइभिङ पर्फर्मेन्सदेखि लिएर हामीले गाडी चलाएपछि यसको बारेमा चाहिँ पक्कै नै भन्नेछौँ। तर भ्याल्यु फर मनीको कुरा गर्नुपर्दा अन्य गाडीहरू पनि आउँदैछ, जस्तै डिपल S07 भयो र पहिला आइसकेको एमजी S5 भयो। त्यो गाडीहरू हेर्ने हो भने अब नामीको 06 पनि आउँदैछ। त्यही कारणले गर्दाखेरि हेर्ने हो भने अहिलेसम्मको पैसाको हेर्ने हो भने चाहिँ यो गाडीको मूल्य रियर will drive, motor पावरदेखि लिएर जसको रेन्जदेखि लिएर हेर्ने हो भने चाहिँ अलिकति भ्याल्यु फर मनी हो जस्तो पनि लाग्छ, किनभने स्टाइलिस पनि छ, सबै कुरा भएको छ। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।